फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि यहाँ माझ म उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ कृष्ण बहादुर खड्का। उहाँ पूर्व राजनीतिज्ञ पनि हुनुहुन्छ भने यसै गरी समाजसेवी पनि हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कस्तो चल्दैछ तपाईँको दैनिकी?
दैनिकी अब कहिलेकाहीँ अब राजनीतिक चिन्तन, कहिलेकाहीँ साथीभाइहरू भेटघाट यस्तै छ। तर राजनीतिले पहिला जुन काङ्ग्रेसले एकदमै एउटा सङ्घर्ष गर्यो, एउटा राजनीतिमा धेरै ठुलो सङ्घर्षपछि बलिदान दिएपछि एउटा राजनीतिमा चाहिँ एउटा के भनेदेखि एउटा लोकतन्त्र प्रजातन्त्र स्थापना भयो। त्यो अनुरूपको चाहिँ एउटा खास कार्ययोजना, व्यवहार र चरित्र र जनताप्रति गर्नुपर्ने एउटा जुन कर्तव्य थियो त्यो गर्नु नसकेको कारणले राजनीति अलिकति विगतको सङ्घर्षशील राजनीति चाहिँ अलिक खस्केको मलाई अनुभव भएको छ।
भनेपछि त्यतिखेर छ नि काङ्ग्रेसले त छ नि नेपालमा प्रजातन्त्रसहित आर्थिक समृद्धि पनि गर्ने, देशलाई होइन अगाडि बढाउने काम पनि गर्यो, तर बिचमा आएर पछिल्लो पटक खस्क्यो। खास यो चाहिँ हामीले कसलाई दोष दिन मिल्छ यसको?
यसमा खास भन्नुहुन्छ भने मैले भन्नु नै पर्दा दोष त सबभन्दा नेतृत्ववर्गलाई नै दिनुपर्छ। किनभने मैले चाहिँ बारम्बार काङ्ग्रेस सुध्रियोस् भनेर मैले पनि लामो समय 50 वर्षसम्म 31 सालदेखि निरन्तर राजनीतिमा लागेँ। मैले केही नपाइकन पनि यो राष्ट्र र जनताको लागि राम्रो हुन्छ भनेर सधैँ मैले एकदम सङ्घर्ष गरिरहेँ र मैले दुई पैसा फाइदा नलिए पनि देश र जनता चाहिँ एकदम राम्रो हुनुपर्छ र जनताको लागि राजनीति गर्नुपर्छ भन्ने मान्यता बोकेँ। तर त्यस्तो परिस्थिति भएन। नेताहरू एउटा व्यक्तिगत स्वार्थ, एउटा पद, पैसामा नै ज्यादा केन्द्रित हुने र एक आपसमा झगडा गर्ने अनि त्यसपछि आफैलाई चाहिँ अलिकति सामन्ती जस्तो सोच्ने। नेता भनेको त चाहे ऊ चक्रवर्ती नै किन नहोस्, एउटा गरिबको झुपडीमा गएर पनि उनको समस्या के छ भनेर बुझ्न सक्ने र उनको मर्मलाई ध्यान दिन सक्ने, कमजोर मान्छेलाई चाहिँ अलिकति आफूले साथ दिने, गरिबलाई साथ दिने खालको हुनुपर्नेमा यहाँ त धनीलाई साथ दिने, ब्रिफकेस बोकेर हिँड्नेलाई साथ दिने, अलिकति माफिया प्रवृत्तिकोलाई साथ दिने, त्यस्तो किसिमको राजनीति भएकोले यो राजनीतिप्रति वितृष्णा, जनताको ठुलो वितृष्णाले अहिलेको परिस्थिति निर्माण भएको।
हो। तर तपाईँ छ नि लामो समयदेखि यो राजनीतिमा लाग्नुभयो, तर अरूको जस्तो अगाडि फ्रन्टमा आउनु भएन किन? जस्तो तपाईँ त तपाईँका समकालीन त गिरिजाप्रसाद कोइराला लगायत छ नि त्यतिखेरका थिए होइन, फेरि तपाईँ लामो समय चाहिँ सबै क्षेत्रमा लाग्नुभयो, तपाईँलाई चाहिँ सामाजिक, आर्थिक होइन राजनीतिक विषयमा दखल पनि छ। किन तपाईँ चाहिँ उनीहरूसँग मिल्न नसकेर या के भएर हो तपाईँ चाहिँ त्यसरी फ्रन्टमा अरूको जसरी आउनु भएन, पदको पनि केही लोभ गर्नु भएन, या कहाँनिर कैफियत रह्यो यसको?
मैले राजनीति वास्तवमा भन्नुहुन्छ भने बीपीदेखि को हेर्दै हेर्दै गिरिजाप्रसाद, शेरबहादुर सबैको मैले हेरेँ। बीपी चाहिँ एउटा महान नायकै हो। उहाँले त यसरी तलबाट माथिसम्म हेर्दै मान्छेलाई चिन्नुहुन्थ्यो। मैले गिरिजाप्रसादलाई पनि धेरै लिएर हिँडेँ, धेरै उ गरेँ, धेरै सहयोग गरेँ र धेरै मलाई सबै कुरा थाहा छ। उहाँहरूको व्यक्तिगत कुराको विरोध नगरौँ होइन, सबै कुरा थाहा छ। तर मलाई अलिकति कस्तो खड्क्यो भने यति दुःख गर्दा पनि, यति सधैँ समयमा हामीले यति दुःख गरेर दुई पैसा उ नगर्दा पनि मलाई 7 चोटि पञ्चायतले पनि मार्न खोजेको, मैले ढाँट्दिनँ म, तर पनि मलाई सकेन। किनभनेदेखि हामी कसैको पनि अहित नहोस्, सारा संसारकै हित होस् भनेर हिँड्ने मान्छेको साथमा ईश्वर हुनुहुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि मलाई पञ्चायतले पनि 7 चोटि मार्न खोज्दा पनि खोटाङमै 3 चोटि मार्न खोज्यो होइन, अन्त पनि गर्न खोज्यो र पनि सकेन।
एक्ज्याक्टली।
तर राजनीति वास्तवमा भन्नुहुन्छ भने राजनीति जस्तै भएन, यो चाहिँ एउटा व्यापार, व्यापार पनि तस्करी व्यापार जस्तो भइदियो। अनि साह्रै दुःख लाग्यो र मैले गिरिजाप्रसादलाई भने यो देश बिगार्ने तपाईँ नै हो, मैले आज यहाँलाई भन्नु नै पर्छ, यो देश बिगार्ने तपाईँ नै हो, तपाईँको म जिन्दगीमा म कहिले पनि आउँदिनँ भन्दा मलाई 4 चोटि पनि डाक्नुभयो, तर म जाँदा पनि गइनँ। म किनभने आफूले बोलेपछि त्यो भीष्म प्रतिज्ञा जस्तो हुनुपर्छ। त्यस कारणले गर्दा शेरबहादुरजी पनि त्यस्तै है। मैले कति अब वास्तवमा भन्नुपर्दा शेरबहादुरजी पनि सुध्रिनु हुन्छ कि भनेर मैले महाधिवेशनमा पनि सकाएँ, यो गएको महाधिवेशनमा पनि सकाएँ है। तर शेरबहादुरजी पनि आर्जुको फन्दामा पर्नुभयो र मैले लगभग 25 जना जतिसँग होइन, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाश मान, शशाङ्कदेखि लिएर हाम्रो नारायण दाईदेखि लिएर अरू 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 25 जना रमा कोइरालासम्मलाई मैले के भने अब एउटा काङ्ग्रेसमा एउटा यस्तो किसिमको एउटा शक्ति बनाउनुहोस्, एउटा कि त्यो एउटा ग्रुपले, त्यो शक्तिले एउटा चाहिँ काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यदि शेरबहादुरजी एक्लैले यो देश हाँक्ने हो भने यहाँ चाहिँ आर्जु चाहिँ हाबी भइसक्नु भएको छ र यो काङ्ग्रेस चाहिँ समाप्त हुन्छ। एउटा यस्तो मेकानिजम बनाउनुहोस् तपाईँहरूले, नभए काङ्ग्रेस चाहिँ ऊ हुन्छ भनेर मैले 2-3 वर्ष अगाडिदेखि नै भनेको भने गरेँ, सबैलाई भने, कृष्ण सिटौलालाई नै भने, सबैलाई भने। तर उहाँहरू चाहिँ कस्तो भने शेरबहादुरजीको पछि लागेर पद लिएर माथि पुग्ने खालको आशय उहाँहरूले सोच्नुभयो होला, जुन कुरा अहिले दुर्भाग्य भयो। मलाई साह्रै मैले गफ परेको होइन, मलाई जीवनमा यतिको दुःख लागेको थिएन। र मेरो वास्तवमा म एकपल्ट 42 सालमा भूमिगत हुँदाखेरि मेरो आमालाई सेवा गर्न पाइनँ र मेरो आमा मरेपछि मात्रै म पुगेँ। मेरो दिदी हुनुहुन्थ्यो एकजना, मेरो दिदी माइली दिदी, उहाँले सेवा गरेर बसिरहनु भएको थियो। त्यो समय पनि मलाई त्यत्तिकै दुःख लागेको थियो। अहिले काङ्ग्रेसमा यस्तो दुःख गरेर सिर्जना गरेको काङ्ग्रेस यस्तो अवस्थामा हुँदाखेरि मलाई साह्रै दुःख लागेको छ। तर के गर्ने, समय बलवान हो, समयले जे गर्छ त्यसमा हामी सबै सहमत हो।
सही कुरो, सही कुरो। भनेपछि तपाईँको बाल्यकाल अवस्था कसरी बित्यो? तपाईँले जागिर नै गर्नुभयो कि खालि राजनीति नै भनेर चाहिँ तपाईँको जीवन यहाँसम्म आइपुग्यो?
मैले त्यही त, मैले कुनै कुरा पनि ढाँट्नु भनेको नि त्यो महाअपराध हो। मैले 36 सालको काण्डमा बलबहादुर केसीको त्यो एउटा ठेलागाडा काण्ड थियो, त्यहाँनिर मेरो पुलिससँग कन्फ्रन्टेसन भएपछि पुलिसलाई मैले प्रतिकार गरेँ। गर्दाखेरि त्यो पुलिस चाहिँ सायद मरेको जस्तो मलाई लाग्यो होइन, प्रतिकारै गर्दाखेरि सायद मरेको जस्तो लाग्यो होइन मलाई, मैले पनि प्रतिकार गरेँ। त्यसपछि म अर्धभूमि गएर खाद्य संस्थानमा काम गरेर खोटाङमा गएको थिएँ होइन। त्यहाँ पनि मलाई के भने परशुनारायण प्रधान, परशु प्रधान भन्ने एउटा सिडिओ थिए होइन, अनि अरू अरू एकजना राई भन्ने थियो। मलाई त्यहाँ पक्रिनको लागि 35 जना जति प्रहरीहरू लाठी लिएर आएको थियो र मलाई त्यसपछि पुलिस चौकीमा लगे र मलाई नेलकडी लाऊ भन्दाखेरि मैले त्यहाँ प्रतिकार गरेर त्यहाँबाट पनि प्रतिकार गर्दाखेरि 2-4 जना 5-6 जना प्रहरीहरू लडे। त्यसपछि म त्यहाँबाट भागेर म सफल भएँ। यस्तो कुरा धेरै छ। एउटा बमे राई भन्ने
भनेपछि तपाईँ कति वर्ष जागिर खानुभयो त खास है?
धेर खाइनँ, धेर जागिर खाइनँ, त्यो धेर जागिर खाइनँ मैले।
ए
अनि त्यसपछि त्यो एउटा बच्नको लागि हाम्रो हेमराज कोइराला भन्ने हुन्थ्यो, के गरौँ त भन्दाखेरि यसो गर्नुहोस् न भनेपछि एकजना थिरबहादुर रायमाझी भन्ने मेरो साइलो बाबुको चिनजान भएको, त्यहाँ गएर मैले अनि त्यसरी केही समय त्यहाँ जागिर खाएँ। त्यस्तो यसरी धेरै दुःख गरियो। तर
भनेपछि सङ्घर्ष तपाईँले निकै गर्नुभएको रहेछ होइन? सङ्घर्ष गर्नुभयो तर पार्टीले पनि जुन टाइपको तपाईँलाई स्पेस दिनु पर्थ्यो पार्टीले पनि त दिएन नि त।
मेरो इच्छै नभएको, मैले गफ गरेको नि यहाँलाई, उहाँहरूको प्रवृत्ति हेर्दा म महाधिवेशनमा पनि 5 दिन अगाडि जाने, त्यो जित्नको लागि होइन, खालि त्यो के अरे राजनीतिमा टच भइरहेको जस्तो मात्रै हुनको लागि 5 वर्षमा 5 दिन मात्रै गएर बस्ने, म भोट पनि माग्दिन्थेँ। मलाई इच्छै नभएको, नभएदेखि अरू मन्त्री हुँदा हामी पनि मन्त्री हुन सक्थ्यौँ, त्यो कुनै ठुलो कुरा होइन क्या। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भन्ने कुरा ठुलो हो कि होइन भन्ने कुरा विगतमा शेरबहादुरजीले कुटाइ खानुभयो, कोही भाग्नु पर्यो, त्यसैबाट पद ठुलो रहेछ कि अन्य कुरा ठुलो रहेछ भन्ने कुरा तीबाट झल्किन्छ नि। र
तपाईँले भनेपछि लामो समयदेखि छ नि अहिले नेपालको राजनीतिलाई एनालाइसिस गर्दा नेपालको राजनीतिक अवस्था, आर्थिक अवस्थालाई चाहिँ र अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ कसरी नियालिराख्नु भएको छ?
वास्तवमा के छ भने हाम्रो देश एउटा हिराको टुक्रा हो, कोहिनूर हिरा हो। हामीले जबसम्म विदेश, सारा विश्वलाई नै एउटा नेपाललाई एउटा हब बनाउन सक्दैनौँ तबसम्म यो देशको आर्थिक उन्नति हुँदैन। कुनै पनि विदेशी मान्छे मेरै गाउँमा मेरै वार्डमा आएर राम्रो काम गर्छ भने हामीले उनको ईर्ष्या गर्ने होइन, उनलाई सहयोग गरेर उनको ज्ञान सिकेर अनि हामी पनि आफू कसरी अगाडि बढ्ने हुन्छ।
हो
तर हाम्रो प्रवृत्ति के छ भने त्यो मान्छे आयो, अब यसलाई कसरी खुइल्याउने, यसलाई कसरी गर्ने, योबाट मैले कसरी फाइदा लिने, खालि हाम्रो चिन्तन चाहिँ खालि नेगेटिभ चिन्तन छ क्या।
हो, एक्ज्याक्टली, सही,
हामीले के छ भने कसैलाई माया गरेर, कसैबाट अथवा सेवा गरेर अथवा कसैलाई सहयोग गरेर केही प्राप्त गर्नु पो ठुलो कुरा हो त।
एक्ज्याक्टली।
हामी चाहिँ एकदम खुराफाती गरेर, षड्यन्त्र गरेर, ईर्ष्या गरेर होइन, त्यो गर्नु भनेको एउटा अपराध हो। त्यसकारण हामी नेपाली पनि संसारमा जहाँसुकै जाँदा पनि हामीलाई पनि त्यहाँको कुनै पनि मानिसले पूर्ण रूपबाट जबसम्म सहयोग गर्नुहुन्न तबसम्म वास्तवमा यो लोकतन्त्र गणतन्त्र भन्ने शब्द नै यो अनर्थ हुन्छ क्या। शब्दमा लोकतन्त्र गणतन्त्र भन्ने, व्यवहारमा चाहिँ खालि व्यक्तिवादी प्रवृत्ति र खालि षड्यन्त्र, आफ्नो पैसा पदको लागि जे पनि गर्ने भएपछि त्यो राम्रो हुँदैन।
भनेपछि नेपालको अब राजनीतिक भविष्य कतातिर जान्छ होइन? यो चाहिँ तपाईँको छ नि, हाम्रो त धेरै धेरै बिराला भयो भने मुसा मर्दैनन् भन्ने छ नि, कहावत थियो नि गाउँघरतिर। यहाँ चाहिँ दलहरू धेरै भए, नेताहरू धेरै भए होइन, बरु व्यवसायी हुनुपर्ने, उद्यमी हुनुपर्ने होइन। यसलाई चाहिँ तपाईँले कसरी गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ?
यहाँले भन्नुभएको ठिक कुरा हो। धेरै बिरालो भयो भने बिरालोहरू आफू आफू लडेर मुसा उम्किन्छ, त्यस्तै हो। यो देशमा साँच्चै भन्नु भने एउटा राजनेता भइदिएको भए यो देश आज स्वर्ग जस्तो हुन्थ्यो। मैले गफ गरेको होइन। मैले अर्को कुरा पनि के भन्ने गर्छु भने कहिलेकाहीँ हाम्रो एकजना उमेश श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ कृषिमा पनि लगानी गर्नुहुन्छ, उ गर्नुहुन्छ, देश कसरी बनाउने भनेर उहाँ चिन्तन गर्नुहुन्छ र उहाँ जस्तो मान्छेलाई पनि विरोध गर्ने मान्छेहरू कस्तो होला होइन।
उहाँले शिक्षामा पनि राम्रो गर्नुभयो।
शिक्षा पनि गर्नुभएको छ, उहाँले कर्म गर्नुभयो, दुःख गर्नुभयो, उ गर्नुभयो। अब उहाँलाई पनि यावत मान्छेहरूले कहिलेकाहीँ मन्त्री भयो भने ए मन्त्री भयो भनेको छ र उहाँले वास्तवमा जहाँसम्म लाग्छ मलाई लिएको चाहिँ छैन होला, दिएको मात्रै होला होइन। कहिले पार्टी अफिस बनाइदिएको छ, कहिले के गरेछ, कहिले अरू अरू धेरै साथीहरूलाई गरेछ। हो त्यस्तो मान्छेहरूले पनि अगाडि आएर देश सहायक हुन्थ्यो। तर यहाँ त के छ भने राजनीतिमा गरेँ भनेर भन्ने हुँदाखेरि त मैले पनि शेरबहादुरले भन्दा कम दुःख गरेको छैन। मेरो खालको दुःख त प्राय साँच्चै मैले यहाँलाई गफ गरेको होइन। मैले आफ्नो पढाइ पनि गुमाएँ, मैले धन पनि गुमाएको छु होइन। पन्छीहरूले मलाई फसाएर यहाँको जग्गा पनि बेचेँ। मैले हिजो मण्डलीहरूले कतिपय यी काठमाडौँमा पनि कति मार्न खोजे होइन। त्यति गर्दा पनि मलाई कहिले केही कुरा पाऊँ र खाउँ भन्ने मलाई आसक्ति भएन। र मलाई एउटा कुरा कहाँ चाहिँ दुःख लाग्छ भने मैले के छ भने कुनै पनि मान्छेले केही भन्यो भने मेरो दिल पग्लिहाल्ने क्या, अरूलाई आफूसँग भएन भने लिएर दिनुपर्ने। तर त्यसो गर्दा पनि नहुने रहेछ। र कोही मान्छेहरू अत्यन्त मिठो बोलेर आएर चाहिँ एकदम मिठो बोलेर आएर ठग्ने प्रवृत्तिका मान्छे पनि हुँदो रहेछन्। त्यो सबै मेरो मैले एकदम भोगेको छु क्या।
हो, एक्ज्याक्टली। भनेपछि तपाईँको जीवनमा धेरै सङ्घर्ष, उतार चढाव भए।
मेरो जीवनमा मलाई ठग्नेदेखि लिएर होइन, मैले एउटा कुरा के छ भने मैले माया गरेर कसैलाई मैले मेरो सर्वस्वै दिन्छु भने नि मलाई केही छैन क्या। एउटा त्यस्तै भोचोमा एउटा काण्ड परेको थियो क्या, यहाँलाई मैले भने एउटा चाहिँदो नचाहिँदो एउटा राईसँग त्यस्तै काण्ड पर्यो र एउटा राईले पनि के भन्नु भने त्यो राईसँग लड्न म पनि जान्छु, त अब यसरी तपाईँलाई अन्याय गर्नु हुँदैन भनेर एउटा महेश राई भन्ने थियो। अब उनले जतिपल्ट पैसा माग्यो भने म दिन्थेँ जतिपल्ट, र मैले यहाँलाई ढाँटेको होइन। मेरो अब यो मैले यस्तो गफ त किन गर्नु, खै यो मलाई गफ गर्नु मन लागेन होइन। र जसले जति बेला भने पनि दिउँ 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 लाग्ने, तर मान्छे त्यस्तो हुँदैन रहेछ, मान्छे साह्रै लोभी हुँदो रहेछ है। तर हामी जस्तो र मैले
सबै चाहिँ एकनासको हुँदैन।
त के भन्छु भने मैले जस्तो बेबुकी काम संसारमा कसैले पनि गर्दैन र मेरो आमा जस्तो संसारमा कोही पनि जन्मिँदैन जस्तो लाग्छ क्या। मेरो आमाको जुन संस्कार हेरेँ र मेरो आमा चाहिँ यी दिल्ली बजारको नेवार परिवारको हो, म चाहिँ खड्का हो होइन। मैले त्यसकारण मेरो जीवनमा धेरै उतार चढाव छ, धेरै उतार चढाव। मैले धेरै
भनेपछि कतिजना मेम्बर छन् तपाईँका छोराछोरी चाहिँ के गर्छन्?
मेरो दुईवटा छोरामा एकजना कान्छो छोरा यहीँ काठमाडौँमा हो, अर्को जेठो छोरा चाहिँ अहिले क्यानाडातिर गएको छ, पढ्दैछ,
ए ए ए भनेपछि उतै चाहिँ बस्नुहुन्छ उहाँ चाहिँ।
उतै पढ्दैछ।
भनेपछि अहिले तपाईँ र आमा हुनुहुन्छ?
आमा हुनुहुन्न, मेरो आमा त 42 सालमै खस्नुभएको होइन।
ए
मेरो दिदी, मेरो परिवार, म र छोरा
ए भनेपछि अब छ नि तपाईँले चाहिँ के देख्नुहुन्छ, धेरै जसो तपाईँले भने जस्तै कतिपय चाहिँ काङ्ग्रेसबाट पीडित पनि छन्, कतिपयले काङ्ग्रेसमा लागेर छ निकै फड्को मारे होइन, अनि कतिपय अवस्थामा एक हिसाबले काङ्ग्रेसले नेपालमा छ नि प्रजातन्त्र बहाली गर्नुको निम्ति ठुलो सङ्घर्ष पनि गरेकै हो होइन, विभिन्न ठाउँ बसेर हरेक चिज गरेर अब बनारस चाहिँ बीपी कोइरालाहरू बनारस बसेर पनि छ नि नेपालमा प्रजातन्त्रको उदय गर्नुको निम्ति होइन उनले धेरै ठुलो सङ्घर्ष गरेकै हुन्। र समग्रमा अहिले त्यहाँदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि छ नि तपाईँलाई के लाग्छ, नेपालको राजनीति कतातिर जाँदैछ र कसैको इसारामा चलेको हो कि होइन, के लाग्छ तपाईँको?
वास्तवमा भन्नुहुन्छ भने मैले फेरि हुन त यसै भन्यो भनेर अर्कालाई दोष दिएको होइन, तर सिन अनसिनबाट, सिन अनसिन होइन, प्रत्यक्ष अप्रत्यक्ष, जानेर नजानेर हाम्रो नेपाली राजनीतिमा जो नेतृत्व भन्नेहरू काहीँ न काहीँबाट परिचालित भएको हो कि भन्ने मलाई आभास हुन्छ।
एक्ज्याक्टली 100%।
मलाई आभास हुन्छ, किनभने उहाँहरू हिजोको अवस्थामा उहाँहरूसँग वास्तवमा आर्थिक रूपबाट धेरै एकदमै कमजोर हुनुहुन्थ्यो क्या, र उहाँहरूको आर्थिक अवस्था एक्कासी यसरी कसरी बढ्यो, र उहाँहरूको गाडी कसरी भयो, उहाँहरूको घर कसरी भयो, होइन, यी कुराबाट सङ्केत देखिन्छ।
हो,
त्यसकारण उहाँहरू सरकारमा आएपछि त उहाँहरूले गर्ने नगर्ने कुकर्म गरेको त
छताछुल्लै छ,
छताछुल्लै छ। त्यसमा त मैले होइन भनेर पनि हुँदैन, हो भनेर पनि हुँदैन।
दुई मात्रै छैन।
त्यसकारण मैले के भन्छु भने यो देशमा अझै पनि एउटा यस्तो राजनेता जन्मियोस् जसले सारा विश्वको जनताको जय होस्, राम्रो होस् भन्ने र सारा विश्वको जनतालाई चाहिँ एउटा आकर्षण दिन सक्ने खालको त्यस्तो नेता चाहिँ को खोजीमा अझै पनि म चाहिँ छु।
तर यसो रहेछ नि त फेरि राजनीति भन्यो होइन, राज गर्ने नीति कसरी हुन्छ, अर्कालाई छ नि दबाउ र आफू राज गर भन्ने, त्यस कारण त राजनीति भयो। तर राजनीति सँगसँगै कसरी मेरो घर कसरी बनाउने होइन, अथवा मेरो घर भन्दा देश कसरी बनाउने, पहिलो त आफ्नो देशलाई हेर्नु पर्यो, त्यसपछि देशसँगै आफूलाई पनि हेर्नु पर्यो, जनतालाई पनि हेर्नु पर्यो, अनि पो समृद्धि हुने भयो, अनि अर्थतन्त्र बलियो हुने भयो, विकास निर्माणका काम पनि अगाडि बढ्ने भए होइन र?
होइन, राजनीति भनेको नीतिको पनि उत्कृष्ट नीति राजनीति हो।
नीति हो।
राजनीति भनेको कुनै पैसा कमाउनलाई, पदमा बसेर सामन्ती हुनलाई राजनीति गर्ने होइन।
हो,
एउटा मैले अघि भने नि, एउटा राजनेता त के, एउटा चक्रवर्ती पनि जबसम्म एउटा सुकुम्बासीको घरमा गएर तपाईँको अवस्था के छ, तपाईँको समस्या के छ, तपाईँलाई मैले के सहयोग गर्नु पर्यो भनेर जबसम्म त्यो हिँड्दैन नि, त्यो राजनेता पनि होइन, त्यो कुनै के भन्ने, त्यो राजनीतिको नाममा त्यो अभिशाप हो। तर हाम्रो समाज के छ भने राजनीति गरेर प्रधानमन्त्री भएपछि उसै कहाँ गएर भेट्नुपर्ने, उसैलाई चाकडी गर्नुपर्ने, उसैलाई मान्नुपर्ने, उसैले सबै। त्यो मान्छे मैले भने नि शेरबहादुरजी नि एउटा सुकुम्बासीकहाँ जाने मिल्दैन, रामचन्द्रजी एउटा सुकुम्बासीकहाँ जाने मिल्दैन।
मिलिहाल्छ नि।
मैले त यो पनि कुरा गरेको थिएँ, र यदि साँच्चै काङ्ग्रेसले सुध्रिने हो भनेदेखि रामचन्द्रजीबाट नि सुध्रिन सकिन्छ, शेरबहादुरजीबाट नि सुधार्न सकिन्छ। काङ्ग्रेस म यस्तो बनाउँछु, ल हामीले भनेको तपाईँहरूले मान्नुहोस्, यस्तो बनाउँछु भनेर मैले धेरैसँग कुरा गरेँ क्या, धेरै गरेँ। तर यहाँ त के रहेछ भने शेरबहादुरजीको चाकडी गर्ने, अरूको चाकडी गर्ने, विदेशीको चाकडी गर्ने, अनि आफू पदमा बस्ने, अनि आफू सामन्त जस्तो भएर जनता त उही के अरे लोकतन्त्र भन्ने, उही जनताको लागि भन्ने चाहिँ त्यो चाहिँ खालि भाषण मात्रै हो, व्यवहारमा होइन। र अहिलेका जुन गगन थापा र प्रदीप पौडेल अथवा गुरुहरू पनि मैले यी पनि आफूलाई अलिक मर्यादित, अलिक आफूभन्दा सिनियरलाई मर्यादा यसरी गर्नुपर्छ, कसले दुःख गरेर यसरी ल्याएको हो, यसरी गरेको हो भनेर यिनीहरूमा पनि त्यो छैन क्या।
नयाँ जेनेरेसनका नेता।
मैले एकपल्ट आज बाध्यतावश भने एउटा भाइलाई मैले प्रदीप पौडेलले जितुन्, उसले गुरुले जितुन्, सबैले जितुन् भनेर मैले गरेको थिएँ। पछि पछि त त्यो प्रदीप पौडेल त फोनै पनि उठाएन भनेर भन्यो क्या, अनि मलाई साह्रै चित्त दुख्यो क्या। त्यो होइन नि, उनीहरू प्रधानमन्त्री भए पनि भोलि जे भए पनि जस्तो सुकै उसमा भए पनि उनीहरू एउटा सहज सरल र एकदमै समाजवादी हुनुपर्छ क्या, एकदमै समाजवादी हुनुपर्छ क्या, व्यवहारमै समाजवादी हुनुपर्छ क्या।
एकदमै सही कुरा
त्यो भाषणले समाजवादी गरेर हुँदैन। त्यसकारण यिनीहरू पनि अब सुध्रिनुपर्छ, सबै सुध्रिनुपर्छ। तर एउटा कुरा के हो भने जसले राम्रो गर्छ त्यसलाई राम्रो होइन भन्न चाहिँ हामीले अलिकति हुँदैन र राम्रो गर्नेलाई राम्रै भन्नुपर्छ।
हो।
तर अहिले पनि केही कुराहरू अलिकति यो लगभग 2/3 सरकारमा केही कुरा कमजोरी चाहिँ छ, जस्तो कुनै सङ्घ सङ्गठनलाई प्रतिबन्धै लाउनेदेखि लिएर यावत कुरा। अहिले यो सुकुम्बासीहरूलाई पनि यति धेरै एकैचोटि पीडा दिनु हुँदैन थियो क्या, किनभने सुकुम्बासी भनेर त दुई छाक खाना कहाँ पाइँदैन भन्ने अवस्थामा बस्ने पनि छैन, केही पनि छैन, बच्चा हुन्छ, बिरामी हुन्छ, त्यसकारण त्यसलाई पहिला त्यसको व्यवस्थापन गरेर।
तर कतिपयले त अब यो ठिक गरे पनि भन्ने छ। हिजोसम्म कुनै पार्टीको छ नि सिन्डिकेट टाइपको थियो होइन, अथवा जहाँ पाए त्यहीँ बसेर उ गरिरहेका थिए। अहिले त पछिल्लो पटक यो सबै फिल्टर गर्दाखेरि छ नि थोरै मात्रै सुकुम्बासी, धेरै हुकुमबासी पनि देखिए नि।
होइन, त्यो कुरा ठिक छ, राम्रो कुरा गरेको कुरालाई हामीले विरोध गर्नु होइन, तर के छ भने सबैलाई कसरी राहत हुने गरेर काम गर्ने भन्न खोजेको, त्यसको एउटा व्यवस्थापन पनि कुनै कुरा गर्नुभन्दा पहिला त्यसको विकल्प र व्यवस्थापन गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो आशय हो।
एक्ज्याक्टली सही कुरो हो हो। तर चाहिँ कतिपय त हेर्नु त गाउँबाट सुई सुई आए सुकुम्बासी भनी सुई खोलाका छन् छेउछाउ बसिदिए, अनि चाहिँ त्यही जग्गा चाहिँ मेरो भनेर चाहिँ घर बनाएर बसिदिए। वास्तवमा उनीहरूले त हाम्रो भोलिका दिनमा हाम्रो तीन पुस्ते हेर्लान्, कहाँ छन्, कसको छोरो कसको नाति कसको के भन्लान्, हामीले यसरी कुनै दलको आडमा चाहिँ यसो बस्नु हुँदैन भन्ने उनीहरूमा ऊ भएन कि उनीहरू सुई सुई घर बनाएर बसे। तर अहिले त उनीहरूले आखिर चाहिँ त उनीहरूको त पर्दाफास त भयो कतिपयको चाहिँ होइन, त्यसमा 5% होलान् हो, भिक्टिम छन्, नभएका होइनन् होइन। तर चाहिँ हामीले कसरी बस्ने भन्ने कुरो कतिपय पार्टीले आफ्ना चाहिँ त्यो क्याडरहरू बनाएर चाहिँ त्यसरी पनि परिचालन गरे, त्यसरी पनि बसोबास गराएको जस्तो देखियो नि।
त्यो त अत्यन्तै नराम्रो कुरा हो, त्यसमा चाहिँ मेरो सहमति नै छैन नि। यसको मतलब त्यसो गर्नुहुन्छ भन्ने मेरो कुरै होइन, यसको मतलब राम्रो कुरालाई समर्थन गर्ने पर्दैन भन्ने कुरा पनि होइन। तर के छ भने कतिपय मान्छे अलिकति त्यसको अलिक व्यवस्थित र अलिकति त्यसलाई नियोजित कसरी त्यसलाई त्यसका खराबीलाई पनि कसरी सम्बोधन गर्दै जाने, कसैलाई मार पर्छ भने त्यसलाई कसरी त्यसलाई चाहिँ व्यवस्थापन गरेर गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्थ्यो भन्ने मात्रै हो मेरो।
सही कुरो। अब हेर्नु त अन्तर्राष्ट्रिय स्तरमा कतिपय देश गरिब देश पनि छ नि, छोटो समयमै विकासमा फड्को मारेका छन्। तर हाम्रो देश हेर्नु भनिहाल्यो नि अहिलेसम्म पनि हामीभन्दा पछि आएका देशहरू कति विकसित भए होइन, हाम्रो देश चाहिँ अहिलेसम्म जहाँको त्यहीँ छ। यसको दोष हामीले चाहिँ पुराना राजनीतिकलाई दिने या हाम्रो या ब्युरोक्रेटलाई दिने या अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ हामीलाई विकास हुन नदिएको जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
होइन, यो कुरा यहाँले भन्नुभएको कुरा 100% ठिक हो। सिङ्गापुरलाई त्यस्तो एकैजनाले बनाएको हो होइन, देखि लिएर अब यहाँले भन्नुभयो नि त अब जस्तो अरू अरू देश पनि धेरै त्यस्ता देश छन् होइन, जबकि एउटै नेतृत्वले कायापलट गरेको छ।
हो
तर हाम्रो देशमा चाहिँ वास्तवमा भन्नुहुन्छ भने यहाँको नेतृत्वको नै सबभन्दा म चाहिँ नेतृत्वलाई नै दोष दिन्छु र ब्युरोक्रेसी पनि कम चाहिँ छैनन्। फेरि ब्युरोक्रेसीले पनि राम्रो भूमिका गरिदिएको भए त्यो पनि राम्रो हुन्थ्यो। अब त्यसको साथसाथै पब्लिकमा पनि केही अवगुण पनि छन्। फेरि मैले भने नि अब अलिकति रक्सी र अलिकति पैसा दिएपछि भोट हाल्ने त्यो कुरा नै राम्रो होइन।
हो, एक्ज्याक्ट
अब तर त्यो त बाध्यता होला, त्यो अज्ञानता होला, त्यो अभावको कारणले होला। तर सबभन्दा ठुलो कुरा चाहिँ जसले मुलुक हाँक्छु भन्ने मान्छे हो ऊ चाहिँ निष्कलङ्कित हुनु पर्यो, ऊ चाहिँ एउटा समाजको लागि हिँड्नु पर्यो, ऊ आदर्श हुनु पर्यो। उसले गरेका कुराले चाहिँ सारा समाजमा चाहिँ एउटा चाहिँ लेसन दिने खालको हुनु पर्यो। त्यसकारण मैले त के भन्छु भने अरू विदेशीलाई पनि के दोष दिनु। अब यहाँको एउटा दुईटा किसिमको हाम्रो नेगेटिभ र पोजिटिभ किरा हुन्छ क्या। अब हाम्रो पोजिटिभ किरा चाहिँ बलियो भयो भने नेगेटिभ किराले हामीलाई के पनि गर्न सक्दैन क्या, होइन?
गर्ने
हामीलाई रोग, हामी रोगबाट हामी निम्तिनु पर्दैन। त्यस कारणले गर्दा हामी आफैमा
बलियो हुनु पर्यो।
बलियो हुनु पर्यो, हाम्रो सोच एकदम राम्रो हुनु पर्यो। त्यसपछि अरू भनेको आफै नतमस्तक भइहाल्छन् नि। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने नेतृत्व गर्छु भन्ने सारा जनताबाट चाहिँ एकदम माया पाएर भोट पाएर माथि जाने, अनि माथि गएपछि जनतालाई चाहिँ जे होस् जे सुकै होस् म चाहिँ अब हुनु पर्यो। अनि अब कार्यकर्तालाई पनि चाकडी गराइदिने। अलिकति मैले भने नि यो वास्तवमा काङ्ग्रेसभित्र अरू अरूभित्र यो जुन आन्दोलनकारी जुन पार्टीभित्र यति दुःख गरेका यति ऐतिहासिक योद्धाहरू हुनुहुन्छ कि कुनै एलबी गुरुङ जस्ता मान्छेहरूदेखि लिएर जसदन राईहरू भन्ने जस्तोदेखि लिएर अरू कैयौँ कति हो कति। एकपल्ट म त्यो वीरबहादुर केसी भन्नेका त्यो एउटा यस्तै कार्यक्रम थियो केही, त्यहाँ गएको थिएँ कि उहाँले के भन्नु भने वीर केसीको छोराले सक्षम, इमान्दार र नैतिकवान मान्छे चाहिँ वास्तवमा यो शक्ति र सत्ताभन्दा सबै बाहिर छन्। खराब मान्छे मात्रै भित्र भएको कारणले आज यस्तो भएको। यस्ता मान्छे हामी लाखौँ छौँ यस्तो जसले समाजको लागि योगदान गर्नुभयो, जसले समाजलाई राम्रो गर्छु भन्नुभयो, त्यस्तो मान्छे चाहिँ अहिले शक्तिभन्दा बाहिर हुनुहुन्छ। त्यस कारणले गर्दा यो देशको अवस्था यस्तो हो भनेर उहाँले भाषणै भन्नुभएको थियो।
भनेपछि अहिलेको सत्ता जुन छ नि, अहिले नयाँ सरकार छ, यो सरकारको क्रियाकलापलाई कसरी निहालिराख्नु भएको छ तपाईँले?
होइन, सरकार पनि अलिकति धेरै कहिलेकाहीँ के हुन्छ भने बिस्तारै हिँड्दा पनि पुगिँदैन, कहिलेकाहीँ धेरै एकदम 100को रेसमा जाँदा पनि एक्सिडेन्ट पर्छ। त्यसकारण कहिलेकाहीँ एकदम रेसमा पनि जानु पर्यो होइन, कहिलेकाहीँ एकदम प्रचुर रेसमा पनि जानु पर्यो, कहिलेकाहीँ फेरि त्यो रेसलाई अलिकति डाउन गर्दै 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 कहिलेकाहीँ जिरोमा ल्याएर गाडीलाई रोक्नु पनि पर्यो, फेरि स्टार्ट गर्दै गर्दै बिस्तारै लानु पर्यो। तर के छ भने एकदम सुस्त पनि होइन, एकदम अत्यधिक गतिमा लगेर अत्यधिक गतिशील हुँदा पनि कहिलेकाहीँ एक्सिडेन्ट पर्न सक्छ। त्यसकारण राम्रो काम गर्नको लागि जसले गरे पनि त्यो राम्रो कामलाई हामीले राम्रै भन्न सक्नुपर्छ। त्यो हाम्रो कर्तव्य पनि हो, त्यो हाम्रो नैतिकता पनि हो, त्यसलाई हामीले समर्थन दिनुपर्छ। अब हेर्दै जाउँ, परिस्थिति समयले उहाँहरूले कस्तो गर्दै जानुहुन्छ त्यही अनुसारको हामीले त्यसलाई समीक्षा र मूल्याङ्कन गर्ने हो।
भनेपछि अहिलेको सरकारलाई तपाईँले चाहिँ तपाईँको सुझाव के छ? 1 2 3 होइन, के गर्दाखेरि बेटर हुन्छ होइन? यो उहिले उहिले हुन्थ्यो नि, कुरा सुन्नु बुढाको आगो ताप्नु बुढाको भनेर चाहिँ होइन है, पानी खानु मूलको होइन, छोरी ल्याउनु कुलको भन्ने एउटा पुराना एउटा कहावत थियो नि।
हजुर,
अहिले चाहिँ त नयाँ जेनेरेसन छन्, भर्खर भर्खरका ठिटाहरू छन्, युवा पिँढी छ। अब तपाईँहरू अभिभावकको नाताले तपाईँले चाहिँ अहिलेको नयाँ सरकारको जुन चाहिँ लाई तपाईँको सुझाव के छ?
मैले त के भन्छु भने सबभन्दा मेरो एउटा म अभियानै गर्न पनि चाहिरहेको छु, हामी अलिकति अनुसन्धान पनि गर्दैछौँ। सबभन्दा जनतालाई रोगै नलाग्ने खालको उपाय के हो त्यो अवलम्बन गरौँ। म हस्पिटलमा गएर हेरेँ, त्यहाँ गएर हेर्दाखेरि कति रुने, कति यो गर्ने, कति आर्थिक अभाव, कति हरेक हस्पिटलमा अहिले मान्छेहरू यत्तिकै है, र उहाँहरूलाई कति पीडा हुन्छ होला।
हो हो,
मान्छेको एउटा मान्छे बिरामी भने आफैलाई पीडा हुन्छ, परिवारलाई पीडा हुन्छ, आर्थिक क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि रोगै नलाग्ने वातावरण सरकारले कसरी तयार गर्ने हो, prevention is better than cure भने जस्तो नि गर्ने हो।
एक्ज्याक्टली हो,
र त्यो बरु त्यसको लागि हामी सल्लाह दिन्छौँ होइन। त्यसकारण मैले के भने अर्को कुरा के छ भने सुकुम्बासीलाई पनि स्थायी रूपबाट कसरी समाधान गर्ने त्यतातिर पनि जाउँ। अर्को कुरा सरकारी सहकारी पीडितलाई पनि कसरी चाहिँ अब राहत दिने त्यतातिर जाउँ। अर्को एउटा कुरा मैले 15-16 वर्ष अगाडि के भनेको थिएँ भने यो देशमा अब फलफुलै फलफुलको बोट लगाइदिउँ, फलफुलै फलफुलको बोट लगाइदिउँ, सकिन्छ भने अरब होइन खरब लगाइदिउँ होइन।
सही,
र त्यो लगाइसकेपछि के हुन्छ भने त्यसले धेरै कुरा हुन्छ। एउटा कुरा भने कति अट्छ त्यो त मलाई थाहा भएन, खरब अट्छ भने नि अटोस्, तर एउटा रुखबाट 100 रुपियाँ मात्रै नाफा भयो भने एक निल हुन्छ। त्यो चाहे 5 वर्ष लागोस्, त्यो 10 वर्ष लागोस्, त्यो जति लागोस् होइन। अनि त्यसको लागि चाहिँ के छ भने सेनाबाट 50,000, अनि सशस्त्रबाट 20,000 25,000, अनि पुलिसबाट 20-25,000 गरेर 1 लाखलाई चाहिँ यसरी खटाउने कि होइन, मिसिन दिने, खाल्डो बनाउने, पुरा लाउने। त्यसबाट के हुन्छ भने भुच्छे पनि हुँदैन, हेर्नु है।
राइट।
त्यसबाट अर्को कुरा के छ भने मूल पनि सञ्चय गर्छ, त्यसबाट आर्थिक समृद्धि पनि हुन्छ। त्यसपछि फलफुल भनेको यो अन्नभन्दा धेरै राम्रो चिज पनि हो। त्यसपछि प्रत्येक जिल्लामा वाइन फ्याक्ट्री, काहीँ काहीँ जाम फ्याक्ट्री, काहीँ के के विविध कुरा लगाइदिएदेखि त्यहाँको मान्छेहरू पनि रोजगारी पाउने, विदेश पनि जान्नुपर्ने। त्यस कारण म चाहिँ के अझै पनि सल्लाह दिन्छु भने अब अरू अरू जस्तो रुखहरू जुनै काटेरै पनि काहीँ गर्नुपर्छ भने पनि बरु त्यसलाई काट्ने, त्यसलाई बेच्ने होइन, एउटा सरकारी एउटा निकायले चाहिँ कसरी त्यसलाई चाहिँ मापदण्ड निर्धारण गर्ने हो। त्यसकारण फलफुलै फलफुलको बोट लगाइदिने
भनेपछि यसले गर्दा आर्थिक समृद्धि पनि हुने भयो, सबैले काम पनि पाए होइन, देश।
म्याक्सिमम्। अनि हाम्रो कार्बनबाट त्यो बाहिरबाट त्यो छ नि, अनि यसले चाहिँ पर्यावरण राम्रो गर्ने भयो, अनि कार्बनबाट त्यो एउटा आर्थिक ऊ आउँछ नि, त्यो पनि आउँछ होइन। त्यसले गर्दा मैले त 15-16 वर्ष अगाडि भनेको, तर यहाँ कसैले कानै यो नेतृत्व गर्छु भन्ने मान्छेले त्यो ध्यानै नदिने, खालि उनीहरूलाई कसरी हुन्छ टेक्निकल्ली कसरी हुन्छ सत्तामा जाने, अनि आफूलाई दम्म देखाउने, पैसा कमाउने, त्यहाँभन्दा त कामै गरेनन्।
नभए यो देश यो संसारको हब हुन्थ्यो।
सही कुरा।
यो अब यहाँ सुन्नु न, एक एकवटा ठाउँमा एक एकवटा कुराले आर्थिक उन्नति भएछ। जस्तो मालदिप्समा माछाको कारणले भएछ होइन, न्युजिल्यान्डमा उनको कारणले भएछ, काहीँ पेट्रोलको कारणले भएको छ, काहीँ खानेको कारणले भएको छ। हाम्रो देशमा के छैन भन्नु त? पर्यटन छैन कि, कृषि छैन कि होइन, देखि लिएर के सबै होइन, कृषि छैन कि, पर्यटन छैन कि, ऊ छैन कि, खानी छैन कि, यत्रो सबै चिज भएको देश आज भिखारी जस्तो माग्ने हुनु पर्यो,
जल जमिन सबै छ, विदेशीको इसारामा चल्नु परिरहेछ।
विदेशीको इसारा चल्नु पर्यो। जो तर एउटा कुरा के भन्छु भने मैले भने नि, मैले ट्रम्पलाई पनि अति चाहिँ नगर भनेको क्या, अति गऱ्यो भने नि क्षति हुन्छ हुन्छ। ट्रम्पभन्दा 20 गुणा शक्तिशाली भए पनि नि केही लाग्दैन। हेर्नु है, जस्तो हिटलरको गति के भयो होइन, हाम्रो राणाहरूको गतिविधि के भयो, पञ्चायतको गति के भयो होइन, बिन लादेनको गतिविधि के भयो। बिन लादेन पनि कुनै बेला शक्तिशाली मान्छे होइन, त्यो अर्काको देशमा गएर त्यो ट्विन टावरमा गएर हान्नुपर्ने नै कारण थिएन। भनेपछि अति रूपेण ऐसित अति गर्वेन रावण, अति दान त बल्झो, अति सर्वत्र बज्रेत। दान जस्तो राम्रो गर्ने कुराले त क्षति हुन्छ भने अति गरेपछि, त्यस कारण अति नगर्नु, तीभन्दा शक्तिशाली मान्छेहरू धेरै छौ भन्ने।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद र फेरि भेटघाट गर्दै गरौँला।
हस् हस्, thank you thank you thank you, धन्यवाद धन्यवाद धन्यवाद।
यहाँको सुस्वास्थ्य होस्, यहाँको।
दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ कृष्ण बहादुर खड्का, उहाँ पूर्व राजनीतिज्ञ हुनुहुन्छ भने यसै गरी देश आर्थिक समृद्धितर्फ उन्मुख भए मात्रै मुलुकको विकास सम्भव छ भन्ने उहाँको विशेष गरी कथन छ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।